Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु अमृता कुमारी थापाज्यूको। हेलो सर, नमस्कार सर, मैले 2 इयर्स अगो एचएलको आइडी बनाएको थिएँ, तर अगाडि बढिनँ, तर अहिले मलाई त्यो आइडी डिलिट गरेर न्यू आइडी बनाएर जोइन हुन मन छ। अब के गर्न मिल्छ भन्नुहोस् न। पुरानो बनाएको आइडी डिलिट गर्न के गर्नुपर्छ? Please help me and reply me भन्नुभएको छ। एक त 2 वर्ष भइसक्यो, कुनै पनि आइडी तपाईँको 9 महिनाभन्दा धेरै छ, 6देखि 9 महिनाभन्दा धेरै भएको छ भने त्यो आइडीलाई तपाईँले रिजाइन गर्न सक्नुहुन्छ। रिजाइन त्यसको लागि info@healthylivingnepal, info@healthylivingnepalnepal.com, info@healthylivingnepal.comमा तपाईँले आफ्नो नागरिकताको फोटो अगाडि पछाडिको अनि एउटा एप्लिकेसन, त्यसमा to the manager Healthy Living Nepal, subject regarding resignation, ID number यो, I want to resign this ID due to some family problem भनेर तपाईँले त्यसलाई रिजाइन गर्न सक्नुहुन्छ। त्यो आइडी रिजाइन गरिसकेपछि औपचारिक रूपमा तपाईँले फेरि दोबारा तपाईँले आफ्नो नयाँ आइडी लगाउन सक्नुहुन्छ। अथवा अब किनकि 2 वर्ष पहिला तपाईँले लगाउनु भयो भन्नुभएको छ, तपाईँले एक्टिभली काम गर्नुभएको छैन, अब यो तपाईँको हातमा छ कहाँ काम गर्ने भन्ने कुरा। अब तपाईँले आफ्नो हिसाबले पनि केही जुगाड गरेर पनि गर्न सक्छ, तर मैले स्पष्ट औपचारिक रूपमा भन्दा चाहिँ अब तपाईँले त्यो पुरानो आइडीलाई रिजाइन गरेर फेरि तपाईँले नयाँ आइडी बनाएर काम गर्न सक्नुहुनेछ। त्यस्तै रामबहादुर थापाज्यूको क्वेसन छ, नमस्ते सर, आफूले रजिस्ट्रेसन गरेपछि अहिले 5% सुरु हुन्छ। उदाहरण मैले 100 पिबीको सामान किने, कति पर्फर्मेन्स बोनस आउँछ स्पष्ट पारिदिनु होला। 100 पिबीको सामान किने भने अब यो त्यसै स्पष्ट छ। 100 पिबी तपाईँले हिसाब यसरी आफैले गर्नु, 100 PB multiply by 5% multiply by 29 equal to यो जति हुन्छ तपाईँको रुपियाँ हो। लगभग मेरो हिसाबले 145 रुपियाँ हुन्छ अहिले 5%को हिसाबले। 100 मल्टिप्लाई बाई 5 मल्टिप्लाई बाई 29 जति आउँछ त्यति रुपियाँ तपाईँको। यसरी नै अरू कुनै पनि जति पनि 100को अलावा धेरै पनि पिबी छ भने तपाईँले यसरी नै पिबी निकाल्ने हो। त स्पष्ट यो नै हो। तपाईँले 5%को हिसाबले तपाईँले यो बोनस पाउनुहुन्छ। बाँकी तपाईँले पर्चेज गर्दाखेरिमा तपाईँले 10%को डिस्काउन्ट, 10% लमसमको तपाईँले गिफ्ट पनि प्राप्त गर्न सक्नुहुन्छ। कन्टिन्यू गर्नुभएको छ भने तपाईँले कन्सिस्टेन्सी पनि गर्नुहुन्छ। यो कैयौँ प्रकारका बेनिफिट्समध्ये अहिले तपाईँलाई स्टार्टिङमा पाउने जुन क्यास बोनस चाहिँ वास्तवमा यही नै हुन्छ 100 पिबीको हिसाबले। ड्याडली जेके सरको क्वेसन छ, सी सिरमले ओपन पोर्स डार्क सर्कलहरू रिमुभ हुन्छ कि नाइ सर भन्नुभएको छ। सी सिरमले open pores dark circle remove हुन्छ, किनकि सी सिरम स्पेसली यसकै लागि भनेर बनेको छ। तपाईँको फेसमा हुने कुनै पनि प्रकारको यस्तो प्रकारको दाग धब्बाहरू त्यसलाई राम्रोसँग प्रयोग गर्नुभयो भने डेफिनेटली त्यो हटेको हुन्छ। अब यसको लागि सामान्य तरिका भनेको तपाईँले बेलुका आफ्नो फेसलाई राम्रोसँग मुख धुनु, फेसलाई धुनु, धोइसकेपछि तपाईँले पुरै फेसमा भिटामिन सीलाई एप्लाई गरेर फेरि तपाईँ सुत्नु, एउटा यो तरिका छ। भने अर्को तरिका भनेको अरू कुनै पनि बेला तपाईँले अरू कुनै पनि क्रिमहरू एप्लाई गर्नुभन्दा पहिले फेसलाई राम्रोसँग मुख धोएर सी सिरम राम्रोसँग लगाएर फेरि त्यसपछि केही समय रोकेर 4-5 मिनट रोकेर फेरि त्यसपछि तपाईँले आफ्नो जे पनि मेकअप छ त्यसलाई लगाउन सक्नुहुन्छ। यसरी तपाईँले यसलाई एप्लाई गर्न सक्नुहुन्छ। 2-3 तरिकाले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। घाना श्याम आचार्यजीको क्वेसन छ, चितवनमा भेस्टिजको कार्यालय कहाँ छ भन्नुभएको छ। चितवनमा भेस्टिजको कार्यालय सिएमसीको पछाडिपट्टि छ। सायद मैले अब किनकि एउटा भिडियो जुन नम्बरको साथमा हालेको छु युट्युबले सायद त्यसलाई रिमुभ गरिदिएको छ। बाँकी एउटा अर्को चितवनको सेन्टरको डिटेल्स त अर्को एउटा भिडियोमा पनि होला, त्यसमा तपाईँले लेख्न सक्नुहुन्छ भेस्टिज विजयपथ हेल्दी लिभिङ ब्रान्च अथवा हेल्दी लिभिङ सेन्टर भनेर टाइप गर्नुभयो भने एउटा भिडियो खुल्छ, त्यसमा मैले डिटेल्समा जानकारी दिएको छु। तपाईँले हेर्न सक्नुहुनेछ। सिएमसीको नजिकै, सिएमसीको पछाडिपट्टि यो उपलब्ध छ। भेस्टिज सेन्टर हाम्रो त्यहाँनिर छ। सुझावको लागि धन्यवाद सर भन्नुहुन्छ, thank you very much. त्यस्तै लक्ष्मी श्रेष्ठजीको क्वेसन छ, नमस्ते सर, मेरो भाउजूलाई फ्याटी लिभर थियो, 11.7। यो ज्ञानोदरमा कुर्कुमिन प्लस लिभर हेल्थ 3-3 पल्ट खाँदा खाएको, 40 मिनटपछि क्रिल ओइल 2वटा खानासँगै 4 मन्थ खाएको, बट केही फरक भएन रे। डक्टर कहाँ गई भिडियो एक्सरे गरेको 11 छ, मतलब 0.7 त घटे जस्तो छ। नाउ केही फरक भएन, डक्टरले केही दबाई नखानु भन्यो रे, के गरिदिनु होला? एक नम्बरमा त तपाईँले दबाई दिनुभएको छैन। अब हेल्दी लिभिङबाट जे पनि सप्लिमेन्ट्स प्रयोग गर्नुभएको छ त्यसलाई दबाईको रूपमा लिनुभएको छ भने यो त दबाई होइन नम्बर 1 त। बाँकी लिभर हेल्थ लिनुभएको छ, ज्ञानोदरमा लिनुभएको छ, फ्ल्याक्स ओइल पनि यसमा जोड्नु। मेरो सुझाव यदि मान्नुहुन्छ भने यसमा फ्ल्याक्स ओइल पनि जोड्नु, अलिकति लामो समय लिनु। 4 मन्थ भयो भन्नुभएको छ। अब पानी पर्याप्त रूपमा पिउनु भयो कि भएन, अब के कस्तो छ तपाईँको खानपान के कस्तो छ, त यो सबै चिजमा ध्यान दिनुपर्ने हुन्छ। बाँकी सप्लिमेन्ट जे लिनुभएको छ लिनुभएको छ, त्यसमा तपाईँले एउटा फ्ल्याक्स ओइल जोड्न सक्नुहुनेछ। आशा गरौँ, किनकि शरीरको प्रकृति अलग अलग हुन्छ। कहिलेकाहीँ पहिल्यै महिनामा पनि तपाईँले रिजल्ट महसुस गर्न सक्नुहुन्छ, कहिलेकाहीँ 6 महिनापछि पनि तपाईँलाई बिस्तारै बिस्तारै रिजल्ट आइरहेको हुन्छ त्यसको। त सो यसलाई अगाडि बढाउनु होला भन्न चाहन्छु। त्यस्तै सन्दीप रावलजीको क्वेसन छ, सर इन्डिगो प्रोटिन पाउडर बच्चाको लागि हो कि बाँकी सबैले खान मिल्छ? अब बाँकी सबैले खाँदा त हुन्छ किनकि प्रोटिन हो, तर यो यसमा जुन प्रकारको कन्टेन्ट्सहरू दिएको छ त्यो स्पेसली 6-7 देखि लिएर 12-13 वर्षसम्मका बच्चाहरूको लागि एकदम उपयुक्त छ। त यो उमेरका बच्चाहरूको लागि आइडियल छ। बाँकी अन्यले पनि खाँदा त्यस्तो केही फरक पर्दैन, तर यो उमेरका बच्चाहरूलाई लियो भने उनीहरूको ब्रेनको विकास र शारीरिक विकासको लागि जुन जुन प्रकारका जुन मात्रामा भिटामिन्सहरू चाहिन्छ त्यो त्यसमा हालिएको कारणले तपाईँले त्यसलाई प्रयोग गर्न सक्नुहुनेछ। अनिसा राईजीको क्वेसन छ, एकदमै वाउ लाग्यो सर मलाई त भन्नुभएको छ। ज्ञानोदरमा भिडियोलाई हेरेर उहाँले यो जवाब दिनुभएको छ, कम्प्लिमेन्ट दिनुभएको छ, thank you very much. कसरी सर्भ गर्ने अथवा कसरी किन्ने भन्नुभएको होला, कोलेजिनको भिडियो हेरेर भन्नुभएको छ। त्यसको लागि तपाईँले 9868 9868, यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने 9868514557मा तपाईँले सम्पर्क गरेर यो प्रोडक्ट्सहरूलाई प्रयोग गर्न लिन सक्नुहुनेछ। कला सुब्बाजीको क्वेसन छ, सेवारो सर, हजुर नेपालमा बनेको मेम्बर आइडीबाट हेल्दी लिभिङको प्रोडक्ट्सहरू भारतको आसाममा बसेर किन्न सकिन्छ कि सकिँदैन? अहिलेको रुलको हिसाबले सकिँदैन है। अब फ्युचरमा भयो भने अलग कुरो, पहिला हुन्थ्यो, अहिले बिचमा यो हुँदैन। नेपालकोले आइडी इन्डियामा पनि हुँदैन, इन्डियाकोले नेपालमा पनि हुँदैन, यो दुइटै समस्या छ हैन। अनि असमको मान्छेलाई नेपालबाट मेम्बर बनाउन मिल्छ कि मिल्दैन? असम नेपालको मान्छेको मुनि तपाईँले हाल्न सक्नुहुन्छ, तर नेपालबाट बनाउनलाई चाहिँ अलिकति गाह्रै छ, किनकि त्यसमा वेस्टिज पिएस आदि आदि त्यो जोइनिङ गर्नको लागि जुन जुन एपहरू चाहिन्छ त्यो एप नेपालमा नखुल्ने भएको कारणले अलिकति गाह्रै हुन्छ। सो तपाईँले इन्डियामा कोही हुनुहुन्छ भने उहाँको माध्यमबाट नेपालको आइडीको तल चाहिँ तपाईँले कसैलाई पनि जोइन गर्न सक्नुहुन्छ, यो चाहिँ ग्यारेन्टी हो। तर नेपालमा बसेर भन्नाले नेपालमा कुनै पनि यस्तो वेस्टिज पिएस जहाँबाट हामीले जोइन गर्ने जुन पोर्टल छ त्यो नखुल्ने भएको कारणले गर्न चाहिँ अलिकति गाह्रो पर्छ। तर तपाईँले इन्डियामा कसैबाट पनि तपाईँले यो काम चाहिँ अवश्य गराउन सक्नुहुनेछ। त्यस्तै कला सुब्बाज्यूले नै सेवारो जुममा चाहिँ कसरी जोइन हुनुपर्छ भन्नुभएको छ। जुममा जोइन हुनको लागि सायद मैले तपाईँलाई एउटा लिङ्क पठाइदिएको छु। यदि तपाईँलाई यो लिङ्क तपाईँले प्राप्त गर्नु भएन भने पनि कुनै पनि भिडियोको डिस्क्रिप्सन बक्समा, यो भिडियोमा पाएन भने अरू अरू भिडियोमा पनि हेर्नुहोला। त प्राय प्राय प्रोडक्ट्स आदि आदिको भिडियोमा तपाईँले डिस्क्रिप्सन बक्समा मेरो वाट्सएप नम्बरहरू आदि आदि देख्न सक्नुहुन्छ। त वाट्सएप नम्बरमा तपाईँले रिक्वेस्ट गर्नुहोला मलाई जुम लिङ्क पठाइदिनु भनेर, म त्यसमा अवश्य तपाईँलाई हालिदिनेछु। त त्यो जुम लिङ्कमा क्लिक गरेर फेरि तपाईँ जुम सेसनमा एटेन्ड गर्न सक्नुहुन्छ, त्यो मिटिङलाई तपाईँले लिन सक्नुहुनेछ। त साथीहरू, यो सम्पूर्ण क्वेसन एन्सरहरू यहीँ पुरा भएको छ, यसलाई यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँ सिङ्गल रिक्वेस्ट यदि बेस्टी बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.